हाम्रो नेक्स्ट स्लाइडमा के छ भने डिस्टान्स र डिस्प्लेसमेन्ट यहाँ हामीले स्लाइडमा देखिरहेछौँ कि the actual length covered by a body between two points is called के डिस्टान्स। कुनै पनि दुईटा पोइन्टहरूको बिचमा जुन actual length or actual path travel गर्छ मान्छेले त्यसलाई के भन्छ? डिस्टान्स भन्छ। र डिस्प्लेसमेन्ट भनेको shortest distance between any two points in a straight line or a particular direction. अब यसको पर्टिकुलर डाइरेक्सन भनेको यहीँ हामीलाई अलिकता बुझ्न के हुन्छ, गाह्रो हुन्छ, तर हामी यसलाई के गर्छौँ यहाँ क्लियरली बुझ्ने प्रयास गर्छौँ। अब हेर त डिस्टान्समा के दिएको छ हेर्नुहोस् त सबैजनाले कि डिस्टान्स भनेको actual length between any two points भनेको दुईटा पोइन्टको बिचमा कुनै पनि एक्चुअल जुन लेन्थ हामी पाथ जुन हामी कभर गरिरहेछौँ त्यसलाई हामी डिस्टान्स भन्छौँ। यो भनेको स्केलर क्वान्टिटी हो। अब स्केलर र भेक्टर के हो, यता डिस्प्लेसमेन्टतिर हामी हेरिरहेछौँ। यहाँ के दिएछ भने it has a fix magnitude as well as direction भनेको यो के छ भने भेक्टर छ। अब स्केलर र भेक्टरमा के फरक हुन्छ भने स्केलरमा मात्रै के हुन्छ त यसको म्याग्निच्युड हुन्छ स्केलर क्वान्टिटीको, तर यसको के हुन्छ डाइरेक्सन फिक्स हुँदैन। डिस्प्लेसमेन्टमा के हुन्छ यसको म्याग्निच्युड र डाइरेक्सन दुवै हुन्छ। अब डिस्टान्समा यहाँ हेरौँ हामी कुरा गरौँ। अब when I say someone कि you go for 10 meters भनेको मैले उसले भने कि walk for 10 meters, 10 metre तिमी वाक गर। तर मैले उसलाई के भने कि तिमी 10 मिटर वाक गर, तर तिमी इस्ट जाऊ कि वेस्ट जाऊ कि नर्थ जाऊ कि साउथ जाऊ मैले भनेको छैन। भने यो सिम्पली उसले के कभर गर्छ त डिस्टान्स कभर गर्छ। तर जब मैले भन्छु कि मुभ 10 मिटर इस्ट भनेको मैले यहाँ फिक्स गरिदिएँ, भनेको जसको एउटा फिक्स के हुन्छ भने डिस्प्लेसमेन्ट, जसको मतलब एउटा फिक्स के हुन्छ डाइरेक्सन हुन्छ, त्यसलाई हामी के भन्छौँ डिस्प्लेसमेन्ट भन्छौँ। ल र यो जेनरली के हुन्छ भने सर्टेस्ट पाथ हुन्छ र यो स्ट्रेट लाइनमा हुन्छ। अब यो कसरी हुन्छ भन्ने कुरा हामी यहाँबाट क्लियर गर्छौँ। जस्तै डिस्टान्स भनेको यहाँ मैले एउटा सर्ट के लिएछु भने राइट एङ्गल ट्रायङ्गल लिएछु, हो कि राइट एङ्गल ट्रायङ्गल यहाँ तपाईँहरूलाई थाहा होला। राइट एङ्गल ट्रायङ्गल भनेको यस्तो ट्रायङ्गल जसमा एउटा के हुन्छ भने 90 डिग्री हुन्छ। एउटा 90 डिग्री छ भने यहाँ हेर्नुहोस् यो पोइन्ट के हुन्छ भने 90 डिग्री हुन्छ, हो कि होइन। यहाँको पोइन्ट के हुन्छ, होइन यो भएन अलिकता मिलेन, म यहाँ एउटा अर्को लिन्छु, यो लिन्छु। ल भनेको यो पोइन्ट भनेको हाम्रो के हो त 90 डिग्री हो, भनेको एउटा पोइन्ट यहाँ के हुन्छ भने 90 डिग्री हुन्छ। अब यहाँ हामी के बुझौँ भने यहाँ हामीले हेर्नु त यो राइट एङ्गल ट्रायङ्गलमा के छ ए बी र सी छ। यो मैले तिनवटा पोइन्ट मानौँ हामीलाई एबाट सीमा जानुपर्ने छ, एबाट सीमा जानुपर्ने छ भने यो कन्डिसनमा हामीसँग कति हो त दुईटा प्रक्रिया छ। कि त हामी एबाट एकचोटि बीमा जान्छौँ, हो कि होइन, र त्यसपछि हामी के गर्न सक्छौँ भने बीबाट फेरि हामी कहाँ जान सक्छौँ सीमा जान सक्छौँ, हो कि होइन। भनेको एबाट बी र बीबाट हामी के जान सक्छौँ सी जान सक्छौँ, एबाट बी र बीबाट सी जान सक्छौँ हामी, हो कि होइन। भने यस्तो कन्डिसनमा हामीले के गर्छौँ भने ल एबाट बी र बीबाट सी भनेको ल यहाँबाट अब हामी गर्छौँ एबाट बी र बीबाट सी जान सक्छौँ। एबाट बी र बीबाट सी जानको लागि अब यहाँ हेर्नुहोस् हामीसँग के छ भने एबी जुन छ हाम्रो र बिसी भनेको एबी एउटा डिस्टान्स भनेको एबाट बी जान्छौँ र बीबाट सी भनेको यो मानौ यो 2 सेन्टिमिटर कभर गर्यो, बीबाट हामी सी जाँदाखेरि 4 सेन्टिमिटर कभर गर्यो, भनेको टोटल डिस्टान्स हामीले कति कभर गरिरहेछौँ त 2 + 4 कति 6 कभर गरिरहेछौँ। भने यहाँ हामीलाई टोटल 6 कभर गरिराख्नुपर्छ र दुईचोटि के गर्नु परिरहेको छ भनेको एकचोटि यो डाइरेक्सन तलतिर आयौँ हामी अनि त्यसपछि हामी अर्को डाइरेक्सन कहाँतिर गयौँ यतातिर गयौँ। भनेको एबी र बिसीमा हामीलाई दुईचोटि डाइरेक्सन चेन्ज भयो। भनेको एउटा फिक्स यो मोसनमा हाम्रो एउटा फिक्स डाइरेक्सन छैन, हरेक पोइन्टमा हाम्रो के भइरहेछ डाइरेक्सन चेन्ज भइरहेछ। भनेको यो यसैलाई हामीले के भन्छौँ यो एदेखि बी र बीदेखि सी भनेको यो टोटल हाम्रो के भयो डिस्टान्स भयो। टोटल डिस्टान्स यसरी भयो कि हामीले एबाट बी र बीबाट सी गयौँ। ल अब यहाँबाट हामीले के गर्छौँ भने हेरौँ भने एदेखि बी र बीदेखि सी, यो राइट एङ्गल ट्रायङ्गलमा एबाट बी र बीबाट सी दुईटा पोइन्ट छ। हामीलाई पुग्नुपर्ने कहाँ छ डाइरेक्टली सीमा पुग्नुपर्ने छ। मानौ ए तिमीहरूको स्कुल हो, बी तिमीहरूको बाटोमा कुनै एउटा पोइन्टलाई लिइहाल, कुनै पोइन्ट छ वा केही छ त्यसको थ्रु जानुपर्छ, बाटोमा पर्छ र अर्को पोइन्ट छ सी। भनेको एउटा बाटो हामीसँग छ कि हामी एबाट बीमा पुग्छौँ, बीबाट हामी सीमा पुग्छौँ र एउटा बाटो सिधै हाम्रो घरबाट सर्टकट के छ कि हामी सिधै एबाट सीमा पुग्छौँ। भनेको एबाट बी जान 2 सेन्टिमिटर हिँड्नुपर्छ हामीलाई, बीबाट फेरि हामीलाई सी जान के गर्नुपर्छ 4 सेन्टिमिटर हिँड्नुपर्छ। र यसमा यो मोसनमा हामीसँग के हुन्छ कि एबाट बी र बीबाट सी जाँदा हामीलाई के हुन्छ भने डाइरेक्सन पनि हामीलाई चेन्ज गर्नुपर्छ। जस्तै हामी एबाट सी आउँदाखेरि यो डाइरेक्सन आउनु पर्यो र बीबाट सी जाँदाखेरि फेरि हामी यो डाइरेक्सनमा जानु पर्यो। भने यस्तो केसमा हामीले के गर्छौँ, यो जुन हामी कभर गरिरहेछौँ यसलाई नै हामी के भन्छौँ डिस्टान्स भन्छौँ। किनभने यो एक्चुअल पाथ हामीले गइरहेछौँ एबाट बी र बीबाट सी गइरहेछौँ र यसको फिक्स डाइरेक्सन छैन, दुईचोटि डाइरेक्सन चेन्ज भयो। भनेको यो टोटल 2 प्लस 4, हामीले टोटल डिस्टान्स कति कभर गर्नु पर्यो त 4 टु 6 सेन्टिमिटर। अर्को केस छ हामीसँग कि डाइरेक्टली हामी एबाट सीमा पुग्न सक्छौँ भने एबाट सीमा पुग्न सक्छौँ भने यो हाम्रो सबभन्दा सर्टेस्ट डिस्टान्स। अब यो सर्टेस्ट डिस्टान्स कसरी छ भन्ने कुरा हामीले यहाँबाट एउटा थ्योरम लगाएर हामीले पत्ता लगाउनु पर्यो। अब यो थ्योरमको नाम छ पाइथागोरस थ्योरम। यो सिम्पली 7-8 क्लासमा के हुन्छ भने अप्सनल म्याथमेटिक्समा बच्चाहरूले पढिहाल्छ। अब यहाँ आएर पाइथागोरस थ्योरम यदि केही थाहा छैन भने तपाईँहरूलाई यसरी बुझ्नुहोस् कि यो पर्पेन्डिकुलर साइड हो, यसलाई के भन्छ भने बेस भन्छ र यो भनेको हाइपोटेनियस हो हाम्रो। भनेको यो केसमा के हुन्छ पाइथागोरस थ्योरम लगाउँदा कि एच स्क्वायर हाइपोटेनियसको स्क्वायर is equals to के हुन्छ P square plus B square हुन्छ हाम्रो। भनेको H is equals to root under P square plus B square. यो भनेको हाम्रो सर्टेस्ट के मतलब सिम्पल म्याथ हो, P square plus B square root under. भनेको पी हाम्रो 2 छ र यो 4 छ, भनेको यसलाई सल्भ गर्दा हामीलाई कति आउँछ root under 20, that is equal to almost 4.47 centimetre. अब यहाँ हेरौँ त के भनेको छ, shortest distance between any two points in a straight line. हेरौँ त हामी एबाट सी एउटै डाइरेक्सन छ, चेन्ज पनि गर्नु परेन र यो सर्टेस्ट कसरी छ भन्ने कुरा भेरिफाई यहाँ भइरहेछ। हेर्नुहोस् त, एकचोटि 2 सेन्टिमिटर एकचोटि 4 सेन्टिमिटर भने हामीले कति ट्राभल गर्नु परेको थियो त 6 सेन्टिमिटर ट्राभल गर्नुपर्ने थियो। तर यदि डाइरेक्टली हामी एबाट सीमा गइरहेछौँ भने यो पोइन्ट जब एबाट सी हामी ट्राभल गरिरहेछौँ भने हामीलाई कति आएको छ यसको मेजर त हेर्नुहोस् त 4.47 सेन्टिमिटर भनेको हामीलाई जुन कि 4.47 सेन्टिमिटर 6।